अब हामी चाहिँ सबै चाहिँ यो प्रेस फ्रिडमको कुरा गर्छौँ होइन, या चाहिँ जुडिसियरीको फ्रिडमको कुरा गर्ने गर्छौँ। मलाई के लाग्छ भने हरेक चिजको चाहिँ आफ्नो लिमिटेसन छ, सीमा छ। सीमाभन्दा बाहिरको दुनियाँमा कुनै चिजै छैन। हाम्रो डेमोक्रेसी पनि आफ्नो लिमिटेसन छ। एकदम त्यो साह्रै धेरै डेमोक्रेसीको चाहिँ उपयोग गर्न थालियो भने डेमोक्रेसी नाउँमा अनार्किजम सुरु हुन्छ। यो अनार्किजम चाहिँ प्रेसमा पनि आउनु भएन, अनार्किजम जुडिसियरीमा पनि आउनु भएन, अनार्किजम हाम्रो चाहिँ अब डेमोक्रेसीमा झन् आउनु नै भएन होइन। त्यो कुरा चाहिँ त्यस कारण त्यसलाई अलिकति सन्तुलित रूपमा चाहिँ लैजाउँ हामीले भन्न खोजेको। यो खालि चाहिँ यो प्रेस काउन्सिलको विधेयकले एउटा पहिले बुझाइ के थियो के रहेछ भनेदेखि होइन, मैले जेनरल कुरा गरेको प्रेस भन्दाखेरि त्यतिखेर हाम्रो चाहिँ परम्परागत बुझाइ चाहिँ यो प्रिन्ट मिडियाको मात्रै कुरा हुने गर्थ्यो। त्यसमा प्रिन्ट मिडियामा काम गरेको पत्रकारहरूको काउन्सिल जस्तो मात्रै भएको हुनाले मलाई अस्ति उहाँहरूसँग छलफल गर्दै भन्नुभएको थियो, यो मिडिया किन राखेको त, प्रेसको ठाउँमा मिडिया किन राखेको मात्रै प्रश्न गरेको। यो चाहिँ यो सबै चिजलाई चाहिँ रेगुलेट गर्नको लागि बनाएको हुनाले अब अहिले पछिल्लो चाहिँ क्रममा बनाउँदाखेरि पहिलोभन्दा अलिकति डेभलप चाहिँ फर्ममा आउनु पऱ्यो होइन, रिफाइन्ड फर्ममा आउनु पऱ्यो भन्ने चाहिँ हिसाबले चाहिँ त्यो राख्या। त्यसको नेपाली चाहिँ केही शब्द उपयुक्त शब्द छ भने त्यो राख्दा पनि भइहाल्छ, त्यसमा त केही पनि कुरा छैन। तर त्यस कारणले यो अलिकति धेरै चाहिँ यसलाई गभर्न गरेर चाहिँ रेगुलेसन चाहिँ अझै पनि हाम्रो भएको छैन, राम्रो भएको छैन भन्ने आधारमा चाहिँ ल्याएको जस्तो लाग्छ मलाई अहिले चाहिँ। अनि यो हामीले यो चाहिँ छलफल गर्दाखेरि जेनरल्ली चाहिँ तपाईँको सेपरेसन अफ पावर, पावरको चेक एन्ड ब्यालेन्सको पनि कुराकानी गरौँ। यो चाहिँ कुनै चिजलाई हामी चाहिँ हाम्रो चाहिँ नेपालीमा के भनिरहेछ भने कुनै चिजलाई मन पराएपछि असाध्यै धेरै चाहिँ त्यसलाई चाहिँ के अरे उठाइहाल्ने, उचालिहाल्ने, कुनै चिज मन नपरे धेरै उसो गर्ने चाहिँ भन्ने हुन्छ होइन। त्यस कारणले त्यसमा पनि एउटा लिमिटेसनमा चाहिँ बसौँ भन्ने लाग्छ मलाई है। त्यसरी समितिको कुरा पछि हामी छलफलै गरौँ होला। अलिक धेरै कन्ट्राडिक्ट कहाँनिर छ भने तपाईँको स्वतन्त्र चाहिँ चिज के अरे सब भन्ने शब्दसँगै धेरै कन्ट्राडिक्ट छ होला होइन। हामीले चाहिँ जे बुझेका छौँ, पत्रकार साथीहरूले या त्यो मिडिया चाहिँ के अरे पर्सनल या मिडिया इन्स्टिट्युसनहरूले जे जे बुझेको छ, सरकारवालाले जे बुझेको छ, यो चाहिँ तपाईँको कसैले छुनै नसक्ने टाइपको चाहिँ तपाईँको त्यो के अरे above the constitution, above the government या अबभ the चाहिँ तपाईँको पार्लियामेन्ट जस्तो चाहिँ बुझिने तरिकाले पनि व्याख्या आउँछ कहिले कहिले सरकारवालाबाट। त्यो चिज त हामी कहिले पनि टोलरेट गर्न सक्ने कुरा हुँदैन, कम्प्रोमाइज गर्ने कुनै कुरा हुँदैन। हजुर, हामी सबै चाहिँ कमिटमेन्ट के हो भने प्रेस फ्रिडम त हामी स्वतन्त्र त छँदैछौँ नि पक्षमा होइन। त्यो कुरामा चाहिँ हाम्रो पछि डिस्कसन अलि चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ मलाई।